हेलो साथीहरू, स्वागत छ है मेरो युट्युब च्यानलमा। आज हामी एकदमै हाम्रो यसै गाउँ नजिकै रहेको चर्चित ऐतिहासिक तथा धार्मिक स्थल तिन्चुलेको यात्रामा हामी लागिरहेका छौँ बाइकमा है। यस बाटोको अवस्था अब ठिक नभए पनि हामीहरू लडीबुडी गर्दै जानेछौँ भन्ने हामी यात्रामा निस्केका छौँ। सो भिडियोलाई हेर्दै गर्नुहोला। हामी पहिला त हाम्रै गाउँबाट हाम्रै गाउँभित्रको चाबा भन्ने ठाउँमा हामी पुग्नेछौँ। अब केही मिनटमै हामी त्यो चाबा भन्ने ठाउँमा पुग्नेछौँ। यतिखेर हामीहरू चाबा भन्ने स्थानमा आइपुगेका छौँ। यहाँनिर चोक रहेको छ, पृथ्वीलाल चोक, जुन एउटा बाटो म्याग्दी जान्छ भने एउटा बाटो तिन्चुले जान्छ। हामी तिन्चुले बाटोतर्फ लाग्नेछौँ। हुन त म्याग्दीतिरबाट जाने बाटोबाट पनि माथि धुरीमा निक्लिएर जान्छ जान त, तर हामीलाई यताबाट सहज हुने भएकोले हामी यताबाट लाग्यौँ। यहाँदेखि माथि पुग्नको लागि बाइकमा हिउँदको बाटोमा 10 देखि 15 मिनट लाग्छ भने यो बर्खाको समयमा अलिक बढी नै समय लाग्छ है, किनभने बाटोको अवस्थाको कारणले त्यसै नै बढी लाग्ने भयो। यहाँबाट थोरै अगाडि पार्किङ गर्ने ठाउँ छ, तर यहाँ चिप्लो भएको हुनाले हामीले यहीँ नै बाइकलाई पार्किङ गरेर हिँड्दै जाने भयौँ। हेलो हेलो साथीहरू, ल हामी लगभग तिन्चुलेको यो मुनिनेर रहेको माछखरको सम्म भन्ने नेर है। यतिखेर यो बर्खाको मासा कुहिरो लागेको छ, तैपनि हामी दुखम सुखम आइयो है। यस्तो राम्रो फुलहरू चट्ट फुलेका छन् है, कति राम्रा फुलहरू फुलेका छन्। अब यहाँ मास्थेर नेर हामी पुग्दैछौँ। यो चाल्नी सिस्नो भन्छ के अरे यो अर्ग्यानिक भाषामा अल्लो भन्छ है। कुहिरो लागेको छ है साथीहरू।
आहा, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँ यो लिफ्ट सिस्टमबाट पानी तान्नको लागि सोलर प्यानल रहेको छ विद्युतको लागि। त्यसै गरी यहाँनिर टोयलेट है, अनि यहाँ बस्नको लागि भवन, बस्नको लागि भवन, धाराको सुविधा। यो पिकनिक स्पट पनि हो है, यो माछखर्कसम्म हो, यो पिकनिक स्पट पनि रहेको छ। अब हिउँदोमा आउने हो भने त यति रमाइलो हुन्छ यहाँ है, सबै ठाउँ देखिन्छ। आज कुहिरो लागेकोले खासै देखिएको छैन। देख्न सक्नुहुन्छ यो तिन्चुले मन्दिरभन्दा मुनिनेर रहेको माछखर्क समूहमा फुलेका बुकी फुलहरू है। हजुरहरू पनि केही समय बुकी फुलहरूसँगै आनन्द लिनुहोस् है त। त्यसपछि हामी तिन्चुलेको यात्रामा लाग्नेछौँ। अब हामी भने यहाँबाट माथि मन्दिरनेर है, मन्दिरतर्फ हामी प्रस्थान गर्नेछौँ। के कस्तो रहेको छ मन्दिरमा जानको लागि यहीँबाट सिँढी बनाइएको छ है। यो अहिलेको योजनाले यो सिँढी बनाइएको छ। हेरौँ सिँढी कस्तो खालको रहेको छ। हामी सिँढीको बाटो हुँदै अब मन्दिरतर्फ प्रस्थान गऱ्यौँ है त। यहाँ वैकुण्ठ चतुर्दशी, यहाँ वैकुण्ठ पूर्णिमामा ठुलो मेला लाग्छ है। यही भवननेर हो बस्ने। बेलुकी आएर रातभर जागराम बाजा भजनसहित यही भवनमा बसिन्छ हामी र यही बाटो हुँदै हामी मन्दिरको लागि प्रस्थान गर्ने हो। यो अहिलेको नयाँ बजेटले यसरी सिँढीहरू अच्छा तरिकाले चिरेर बनाइएको छ है, देख्न सक्नुहुन्छ एकदमै बबाल। आहा, हेर्नुहोस् है, फुलहरू पनि धकमक्क फुलेका छन्, सेता पहेँला है यतिखेर। तर हिउँदमा त सबै देख्न पाइन्छ भन्ने मात्र यो फुलहरू त हुँदैन, तर यो बर्खामा हेर्नु त क्या राम्रा फुलहरू फुलेका छन्। चिडी चिडेदेखि हामी आएका थिएनौँ, अच्छा भएको रहेछ नि हेर्नु त। ठुला ठुला खर्सुङको रुखको जराबाट फनक्क घुमाएर सिँढी निकै अच्छा तरिकाले बनाउनु भएको छ। सो यो बजेट पार्नु भएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी सिँढी चिन्ने श्रमदाताहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। आउनु होला है घुम्न तपाईँहरू पनि, एकदमै नछुटाउने ठाउँ। ल हेर्नुहोस्, आहा ल है साथीहरू, बादल लागिरहेछ, जङ्गलभित्र अँध्यारो अँध्यारो पनि छ। हामी यो सिँढीको बाटो हुँदै यात्रा गर्न पनि आनन्द, चिसो चिसो मौसममा है, जङ्गलभित्र अँध्यारो कुहिरो लागेको छ। तिन्चुले मन्दिरतर्फको यात्रा जारी छ हाम्रो। एकदमै मजा लाग्यो है मलाई सिँढी चिँडेको र सिँढी हुँदै यात्रा गर्दाखेरि। पहिलेको बाटो चिप्लो चिप्लो थियो के अरे, यहाँनिर सिद्धथान रहेको छ है, सिद्धथान भनेर बोर्डमा लेखेर पनि राखिएको छ।
र गुफा जस्तो देखिन्छ त अगाडि।
यो तिन्चुले मन्दिर संरक्षण समिति भन्ने पनि रहेको छ है। फेसबुक आइडी पनि रहेको छ, त्यहाँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। ऐतिहासिक तथा धार्मिक स्थल तिन्चुले है, यो बागलुङ र म्याग्दीको सिमानामा अवस्थित छ। देख्न सक्नुहुन्छ सिँढी एकदमै मन्दिरसम्मै यसरी है। कुहिरो लागेको छ, जङ्गलभित्र अँध्यारो छ, तैपनि आनन्द लागिरहेछ है। ल बर्खामा लडीबुडी गर्दै हामी तिन्चुलेको नजिक नजिक हामी आइपुगेका छौँ है। एकदमै कुहिरो लागेको छ, बादल लागे पनि टाढा टाढा नदेखिए पनि मजा छ, सुन्दर वरिपरि फुलहरू फुलेर छुट्टै आनन्द आएको छ है। गुराँसहरू, ठुला ठुला गुराँसहरूका रुख छन्, रुखमुनि यसरी सिँढी छ। गुराँस फुलेको बेलामा त अझै झनै आनन्द आउँछ है। यतिखेर बर्खाको समय हो। अब लगभग लगभग हामी आइपुग्न लागिसक्यौँ है तिन्चुले मन्दिरनिर। अब यहाँ के के छन् त वरिपरि होइन, यहाँका महत्त्वपूर्ण चिजहरू त्यो बारे अनि यहाँले हेर्न सक्नुहुन्छ। म भिडियो बनाउँछु। ल यहाँनिर पानी ट्याङ्की धारा पनि रहेको छ है। तल देखाएको थिएँ मैले विद्युतको लागि सोलर प्यानल लिफ्ट सिस्टमबाट यहाँ पानी तानेर पानीको लागि व्यवस्थित गरिएको छ है यहाँनिर। फाइनल्ली साथीहरू ल हेर्नुहोस्, हामी तिन्चुले मन्दिरनिर आइपुगेका छौँ। यो कुहिरो लागेको बावजुद पनि देख्न सक्नुहुन्छ मन्दिर मात्रै। अब यहाँको भ्यू त कुरा गरि नसक्नु छ, कति राम्रो देखिन्थ्यो बादल नलागेको भए। बर्खा मासको हो, कुहिरो लागेको छ। तपाईँ सफा मौसम हुँदाखेरि अथवा हिउँदको समयमा आउनुभयो भने यहाँबाट राम्रा राम्रा हिम श्रृङ्खला दृश्यहरू, म्याग्दीका विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ है। अब यहाँबाट यो गेट खोलेर अब यो अहिलेको नयाँ बजेटमा बन्दै गरेको अवस्था छ। यहाँ टाइलिङको काम सकाइसक्नु भएको छ है, देख्न सक्नुहुन्छ। टाइलिङको काम लगभग सकिसक्नु भएको छ। यसको वरिपरि आहा के अच्छा छ है। ल देख्न सक्नुहुन्छ, यो हो त लाइन। देख्न सक्नुहुन्छ यसको वरिपरि कति सफा छ हेर्नु त, केही फोहोर पातहरू पनि केही छैन त। वास्तवमै केही धार्मिक आस्था राख्नेहरूका लागि एकदमै हो यो ठाउँ। ल देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ यहाँनिर बराह ताल रहेको छ। त्यसै गरी यहाँ तिन्चुले भ्यू पोइन्ट है, यो 2932 मिटरको उचाइमा अवस्थित छ यो है। तिन्चुले मन्दिर देख्न सक्नुहुन्छ, बागलुङ र म्याग्दीको सिमानामा, जसको स्पोन्सर हाम्रै नवसृजना युवा क्लब NYC तारा चाहले गरेको छ। यसको लागि देख्न सक्नुहुन्छ बराहताल। बराहतालमा पनि म जान्छु। तकमक्क फुलहरू फुलेका छन्, देख्न सक्नुहुन्छ है। यहाँनिर घन्टी छ। ल साथीहरू, म बराहतालमा जाँदैछु है। देख्न सक्नुहुन्छ आजभोलि सेता पहेँला कति राम्रा फुलहरू फुलेका छन्। यहाँ बराहताल भनेर पनि नामाकरण गरेर राखिएको छ बोर्डमा, देख्न सक्नुहुन्छ। बराहताल कति सफा छ हेर्नु त। यो कुनै पनि कृत्रिम रूपमा यो ताल नभएर यो प्राकृतिक रूपमा है
यो तपाईँको हिउँद बर्खा कहिले पनि सुक्दैन है, यो यस्तैको यस्तै हो। यो हिउँद बर्खा यो बराहताल एकदमै सफा है, कहिले पनि यो नसुक्ने, पानी पनि कृत्रिम रूपमा राख्नु पर्दैन, प्राकृतिक रूपमा आफै भएको हो यो, जम्मा भएको यो पानी है। हेर्नुहोस्, यस्तो जङ्गलहरूको बिचमा भएर पनि देख्न सक्नुहुन्छ, यसमा फोहोर भन्ने पाटपटिङ्गर भन्ने केही देखिँदैन है। हेर्नु त कति सफा छ है, देख्न सक्नुहुन्छ। आजभोलि फुलहरू सेता पहेँला फुलहरू निकै फुलेका छन् है त। बराहतालनेर छु, यहाँलाई बराहताल देखाउँदैछु। खास गरेर बराहताल यो परापूर्वकालदेखि नै यस्तै रूपमा रहिआएको छ है, हामीलाई थाहा पाउँदैन यस्तै छ। कृत्रिम रूपमा यसमा पानी हाल्नु पर्दैन, त्यो त मैले जानकारी गराइसकेँ। अनि अर्को कुरा यहाँको अचम्म लाग्दो कुरा हेर्नु न, अब यति जङ्गलहरूको बिचमा भएर पनि यो ताल हेर्नु त कति सफा छ है। पहिला पहिला के भन्ने गरिन्थ्यो भने यहाँ एउटा चरा थियो अरे है, त्यो चराले कुनै पात खस्यो भने पात टिप्दै फाल्दै गर्थ्यो अरे भन्ने बुढापाकाहरूको भनाइ पनि हामीले सुन्दै आइरहेका छौँ। सम्भवतः यो यति सफा हुँदाखेरि होला जस्तो पनि लाग्छ हामीलाई है। एकपटक आउनै पर्ने ठाउँ, जानै पर्ने ठाउँ है यो तिन्चुले मन्दिरमा यहाँ आइदिनु होला, घुम्नको लागि आउनै पर्छ, दर्शन गर्नु होला। देख्न सक्नुहुन्छ यहाँ वैकुण्ठ पूर्णिमाको दिन पूजाआजा भक्तजनहरूको घुइँचो लाग्छ, मेला लाग्छ यहाँ है। वैकुण्ठ पूर्णिमाको दिन मेला लाग्दाखेरि हामी प्रवेश गर्छौँ यसोबाट। यहाँबाट प्रवेश गरिसकेपछि यसलाई घुमेर मन्दिरनिर पुगिन्छ। आजभोलि बर्खा मास है, आउन त गाह्रो छ, तर फुलेका फुलहरूले यसको सौन्दर्यता अझै बढाएको छ, हामी देख्न सक्छौँ साथीहरू है। यहाँनिर तिन्चुले भ्यू पोइन्ट।
मैले नि अरिङ्गा लगाइरहेको थिएँ।